दर्शकवृन्द, यहाँलाई फेरि नमस्कार अनि एक्सप्लोर नेपाल वानबाट स्वागत पनि गर्न चाहन्छु नयाँ भिडियोको साथमा। आज म भरतपुर महानगरपालिका वार्ड नम्बर 29 यो शिमलताल भन्ने क्षेत्रमा रहेको छु र करिब 1.5 वर्ष अघि 2081 आषाढ महिनाको 28 गते जुन यो शिमलतालमा यो बर्सातको समयमा जुन शिमलतालको माथिल्लो पहाड ल्यान्डस्लाइड भएर दुईवटा गाडी बगाएको थियो, उक्त गाडी बेपत्ता भएको थियो र करिब आज 4 दिन भयो उक्त गाडी चाहिँ बस ठ्याक्कै यो आबुखैरेनी गाउँपालिका वार्ड नम्बर 5 पर्दछ, पारिपट्टि ठ्याक्कै यो शिमलताल यो त्रिशुली खोलाको पारिपट्टिको किनारमा चाहिँ यो आबुखैरेनी गाउँपालिका वार्ड नम्बर 5 तनहुँ पर्छ। पारिपट्टिको क्षेत्रमा चाहिँ माछा मार्ने क्रममा फेला परेको थियो र 4 दिनदेखि उक्त बसलाई निकाल्ने प्रयास भएको थियो भने हिजोबाट चाहिँ उक्त बसलाई निकाल्नको लागि चाहिँ चेनपुली लगाएर चाहिँ यसलाई निकाल्ने काम प्रयास जारी छ। नेपाल आर्मीका अनि सशस्त्र प्रहरीका बलहरू जवानहरू लगायत चेनपुलीमा का एक्सपर्ट व्यक्तिहरूले अहिले त्यसलाई निकाल्ने प्रयासमा हुनुहुन्छ। आजको भिडियो सामग्री यो एक्सक्लुजिभ ताजा अपडेट चाहिँ तपाईँको राख्दैछु, मेरो भिडियोलाई अन्तिमसम्म हेर्नु। अहिले चाहिँ म यो शिमलतालबाट यो तनहुँ पारिपट्टि आबुखैरेनी गाउँपालिका वार्ड नम्बर 5 जुन त्रिशुलीको तटीय क्षेत्रमा उक्त बस फेला परेको स्थलमा जाँदैछु। यो उक्त क्षेत्रसँग जोडिने यो झोलुङ्गे पुल हो। झोलुङ्गेको पुलको छेउैबाट उक्त समयमा दुईवटा बस मिसिङ भएको थियो। म तपाईँलाई उक्त स्थलतर्फ आज लैजाँदैछु। अघिल्लो भिडियो पनि तपाईँलाई राखेको थिएँ। पानीको सतह नजिक भएको हुनाले पनि त्यसलाई खनेर निकाल्नको लागि कठिनाइ भएको थियो भने पानीलाई जेन्टरबाट फाल्ने काम र चेनपुल्लीबाट निकाल्ने प्रयास भएको छ त्यतातिरलाई। र अहिले चाहिँ हामी त्रिशुली खोला जुन यहाँको शिमलतालको चाहिँ झोलुङ्गे पुल कटेर अहिले यो आबुखैरेनी गाउँपालिका वार्ड नम्बर 5 यो पारिपट्टि त्रिशुलीको पारिपट्टि क्षेत्रमा आइपुगेको छु। अब म तपाईँलाई चाहिँ उक्त स्थलतर्फ लैजाँदैछु। यो बगर हो। यो बगर क्षेत्रमा यति धेरै अब चट्टानहरू छ र आज कति काम भइरहेछ त म तपाईँलाई एक्सक्लुजिभ भिडियो चाहिँ आज राख्छु, मलाई फलो गर्दै गर्नु होला है। म उक्त स्थलतर्फ जाँदैछु, अब धेरै टाढा छैन, नजिकै छ। हामी अब स्थलतर्फ आइपुगेका छौँ। यहाँ नेपाल आर्मीका जवानहरू साथै सशस्त्र प्रहरी बलका जवानहरूले अब विगत 3 दिनदेखि यो निकाल्ने प्रयासमा हुनुहुन्छ। उहाँलाई स्यालुट पनि छ। र चाहिँ आज धेरै नै देखिएको पनि छ। यो पानीको सतह नजिक भएको हुनाले पानी जेनरेटरबाट फाल्दै र आजबाट हिजो चेनपुल्ली चाहिँ फिट गरेको भन्ने थियो, आज चेनपुल्लीबाट तान्ने काम भएको छ। हामी देख्छौँ यहाँनिर
ल्याउन नि त्यो समाउनै पर्ने भयो। पर्दैन। ल एकजना यहाँ यहाँ मामा छिटो फास्ट।
यस्तो गाडिएको अवस्थामा हामी देख्छौँ। उक्त 1.5 वर्ष अगाडि चाहिँ बगाएको बस यो गणपति डिलक्स भन्ने अब यहाँनिर नाम प्लेट पनि देखिसकिएको छ र चाहिँ अहिले त्यो नाम प्लेटलाई चाहिँ अहिले पानीले छोपिएको अवस्था छ। पानीलाई चाहिँ अब निकासको लागि अब जेनेरेटर लगाइराखिएको छ। हिजो अस्ति पनि भन्दा अहिले चाहिँ केही भाग बढी चाहिँ माथि निकालिएको देखिएको छ हामीले। अब चेनपुलीबाट अब निकाल्ने प्रयासहरू अहिले भइरहेको।
चाहिँ यहाँ निकालिएको छ है बाहिरपट्टि त्यो बसको यो ड्राइभर क्याबिनको चाहिँ ढोका हो यो।
बारम्बार दिइरहनेछु। उहाँको प्रतिक्रिया छोटा हुन्, तर मिठा प्रतिक्रिया, उहाँका आत्मबल बढाउने प्रतिक्रिया। खासमा यहाँनिर बालुवै बालुवा भएको ठाउँ हो। यो त्रिशुली नदीको किनार।
हामी देख्छौँ पारिपट्टि जुन बालुवाको थुप्रो छ, त्यो गाडीको चालकको अगाडिपट्टिको यो बोडीको भाग हो यो। उक्त क्षेत्रबाट पनि यो माथि पहाड छ होइन, अब यहाँबाट तल पानी रसाइरहेको छ, पानीको स्रोत पनि भएको हुनाले पनि गाह्रो भइरहेछ।
एक साइडको भाग चाहिँ यहाँनिर ट्याङ्कीको पनि पुल चाहिँ
यो त्रिशुलीको सतहको पानी भन्दा पनि अब यो माथिबाट पनि रसाएर आइरहेको छ। त्यस हुनाले पनि अब यो पानीले गर्दाखेरि त्यो खन्नलाई कठिनाइ भएको अवस्था हो। र चेनपुल्ली चाहिँ फिटिङ गरिएको छ र तान्ने काम हुन बाँकी छ। त्यसको लागि तयारी अवस्थामा चाहिँ अहिले खन्ने कामहरू भइरहेछ र चेनपुल्ली चाहिँ जडान भइसकेको छ अहिले।
त्यो बाटेको सोम बाटेको टुचेन ल्याउ त, बाटेको टुचेन
ल हेर्नु कस्तो छ भिजुअल, क्लिन छैन?
कहाँबाट?
भाइले।
तपाईँको हेरेको थियौँ हामीले।
तपाईँको त ओ गुटुट्टै आएछ भनेर लाइट गरेस् कि गरेनस् भनेर सोधेँ, लाइट गर्दैछु भन्ने हो भने केटाहरूले।
अलि यता आउनुहोस् न, अलि। सुन्नु न, यहाँ सबैले चाहिँ सोध्ने गर्छ नि, यो निकालेर के गर्ने होला भन्छ नि त।
हजुर हजुर, यो निकालेर अब सबै ठाउँमा सम्मेलन गरेर यसलाई अब के गर्ने, कबाडीमा बेच्ने कि?
ए अँ अँ
अब मलाई नि पैसा त चाहिन्छ होला सर, मेरो खेत छैन, बारी छैन, यही हो पेसा हो।
अँ अँ हजुर।
यो चेनपुल्लीबाट यो निकाल्नलाई कति समय लाग्ला? बिहान पनि तपाईँहरूको इन्टरभ्यू यसै सुनिराखेको थियो।
यस्तो समय भनेको यस्तो हो सर, काम गर्दा गर्दा कहिलेकाहीँ 2 दिन अर्कोले काम 2 घन्टामा भ्याइदिन्छु, कहिलेकाहीँ 2 दिन अर्कोले काम 3 दिन पनि लाग्छ।
हजुर, 3 दिन पनि लाग्छ।
हजुर, ठ्याक्कै भन्न सक्दैन। माजिमटारको बस झिक्नलाई तपाईँको हामीले 5 दिन अरू चलेको थियो, लगभग 7 दिन 8 दिन आयो।
ए, कति वर्ष भयो तपाईँले यस्तो काम गर्न लाग्नु भएको चेनपुल्लीको?
मैले भनिसकेँ
उहाँलाई भनिदिनु फेरि।
मलाई भन्,
40 वर्ष।
40।
40 वर्ष भयो है। अहिले कस्तो यस्ता डुबेका गाडीहरू कति निकाल्नु भयो अहिलेसम्म?
मैले माजिमटारतिर उता त धेरै निकालेँ, गर्नै भ्याउँदैन।
हजुर, ए धेरै नै काम गर्नुभएको छ, अनुभव छ।
हजुर हजुर हजुर।
ए
अस्ति एउटा बङ्करको चालक च्याप्पिएको थियो,
हजुर,
हजुर।
एउटा गाडीले सकेन, दुईवटा गाडीले 5 बजेबाट गएर 8 बजे चालकलाई सही सलामतै निकालिदियो
हजुर,
घाँसीको आएको उकालोमा।
ए हजुर, घर चाहिँ?
हजुर हजुर।
मेरो दमौली नै हो।
ए दमौली निवासी।
हजुर, ब्यास एक
दमौली कुन ठाउँमा?
ए ब्यासीको निवासी हुनुहुन्छ।
गलुबेसी चोक
ए
ए दराईहरूलाई चिन्नुहुन्छ है? म दराई हो, म दराई हो, म चितवनको हो, मङ्गलपुर।
सबै चिन्छु। कहाँबाट दराई? ए कता उता है उनीहरूको मुनिहरू मेरो एकदम नजिकको केटाहरू, मेरो एकदम नजिकको केटाहरू तिनीहरू।
मङ्गलपुर के? ए अँ, खर्सिङहरू सबै चिन्छु म। ए हो हो, ल ल ल, चिनाजानी गर्नुपर्छ।
ल, खुसी लाग्यो।
खर्सिङ अध्यक्ष पनि बन्यो हाम्रो
हो नि, हो, अँ
अनि
ब्यास एकको।
अँ अँ हो, खर्सिङ दराई।
एउटा नसकिने काम चाहिँ गर्नुभएको छ होइन, तपाईँको पेसाप्रति हामी सम्मान गर्छौँ होइन।
हजुर हजुर
यस्तो अप्ठ्यारो ठाउँहरूमा तपाईँले निकाल्ने काम गर्नुहुन्छ बसहरूलाई होइन।
हजुर हजुर।
यो तपाईँको अनुभव, तपाईँ जस्ता मान्छेहरू चाहिन्छ।
हेरेर त हुन्छ मलाई बुढाको। अँ, बुढाको पनि देखाउनुपर्छ है एउटा फोटो बनाएर।
फेरि झरेर आज
खै
त्यस्तो आँखा अनि होइन।
हजुर।
त्यहाँ त्यो तान्छ, म यो तान्छ।
यहाँनिर हामीले यो ठुलो रुख देखेका छौँ। यो अलिकति सपोर्टिङको लागि ठुलो रुख भएको हुनाले पनि अब यो चेन पुलीलाई तान्नको लागि विशेष प्रयोग गरिएको छ। यहाँनिर संरचनामा अलि जरा निक्लिएको रुखहरू भन्दा त्यो अलिकति बलियो रुख भएको हुनाले पनि चेन पुलीलाई त्यहाँ जडान गरिकन यसरी चेन पुल्लीबाट बिस्तारै यो तान्ने कामको लागि अहिले फिटिङ गर्ने काम भइरहेछ तल गाडीमा जोडेर।
पर्दैन अब भोलि भोलि अहिले त भोलिलाई अहिले अलिक छिटो बोलाइदिनुहोस् न।
उहाँसँग गफ
सर भोलि अलिक छिटो बोलाइदिनु।
कोसँग
त्यही अहिले गइराख्नु भएको छ त।
आज नगर्नु भयो,
हो त्यहीँ पुग्यो त।
आज नतान्ने अरे। के अरे एकचोटि भनिदिनु न।
त्यही उहाँ
टायर कान्छ,
हजुर, टायर
टायर कान्छ।
टायर कान्छ।
कान्छा?
हजुर न मलाई मेरो नाम नै बेङ्ले मात्रै चिन्छ।
ए ए
मैले यहाँ बदमास गरेर गइहालेँ भने मेरो नाममा मुद्दा दियो भने केही लाग्दैन वाला छैन।
ल ल, धेरै राम्रो काम गर्नुभएको छ, हजुरलाई सम्मान छ, यति लामो अनुभव रहेछ होइन।
हजुर हजुर हजुर।
यस्तै विपदको बेलामा चाहिँ तपाईँहरू जस्तो मान्छे काम लाग्ने हो नि त,
म रात दिन सुतेको मान्छे पनि जुरुक्क उठेर गाडी लिएर भाग्नुपर्छ म।
किनभने हो।
अस्ति त्यहीँ घाँसीको आमा बङ्कर पल्टेर ड्राइभर निकाल्न लगभग 4 घन्टा पुरै लाग्यो।
हजुर,
त्यो मान्छे च्यापिँदाखेरि म पैसा कसैसँग पनि माग्दिनँ। यति म आत्मा ढुक्क छु, मैले माग्नु हुन्न, मान्छे बचाउने हो।
एकदम। ल हस्, धन्यवाद।
कमाउनु त भोलि कमाउँला जे नै हुन्छ।
ल धन्यवाद है।
न्युट्रल भयो अब।
आज चौथो दिन यो शिमलताल पारिपट्टिको क्षेत्रमा यो बसलाई निकाल्ने क्रममा आज यो चेन पुल्लीलाई सेटअप गर्ने काम मात्र भएको छ। लगभग 4 ठाउँमा चाहिँ सेटअप भएको छ र भोलि चाहिँ बिहानबाट यसलाई तान्ने काम हुन्छ भन्ने भनाइ छ। तसर्थ सम्पूर्ण मेरा साथीहरू यहाँहरू जो मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ, आजलाई चाहिँ यो भिडियो अन्त गर्न चाहन्छु। तपाईँलाई फेरि नयाँ ताजा अपडेट अर्को एपिसोडमा राख्ने नै छु। तबसम्मलाई बिदा चाहन्छु।